दाङ ग्राम नगरपालिकाको तर्फबाट समग्र सेवा यस संस्थाहरू यस कार्यक्रममा सक्रिय सहभागिता देखाउनु भएको सबै संस्थाहरूको तर्फबाट म हृदय नै आभार व्यक्त गर्दै म आफ्नो भनाइलाई यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। हामी क्रमको अन्त अन्तमा छौँ। म लुम्बिनी होटल सङ्घ नेपालका अध्यक्ष गोविन्द गौतम ज्यूलाई निमित्त म अगाडि आएर उपस्थित हुन चाहन्छु र उहाँले अब गेस्ट अफ अनरका रूपमा आउनुभएका पाण्डेजी, जसले एक मिनट शुभकामना राखिदिनु हुनेछ, म पङ्कज पाण्डेजीलाई शुभकामना राखिदिन अनुरोध गर्छु। त्यसपछि हामी प्रमुख अतिथिको हामी यात्रालाई अगाडि बढाउनेछौँ।
धन्यवाद। तर पनि यस कार्यक्रमका आयोजना गर्ने शान्ति वाणिज्य सङ्घ, नेपाल होटल एसोसिएसन लुम्बिनी र यहाँ उपस्थित सम्पूर्ण सङ्घ संस्थाका अनुप्रमुखहरू सबैलाई म मेरो व्यक्तिगत तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। आज जुन यो कार्यक्रमको आयोजना गरिएको छ, मलाई के लाग्छ, शान्ति द्वार बनायौँ अब शान्ति आउँछ, शान्ति गेट बनायौँ अब शान्ति आउँछ। तर अब मलाई के लाग्छ, यो मूर्तिका माध्यमले भगवान गौतम बुद्धका पवित्र जन्मस्थली यो लुम्बिनी भैरहवा, यस ठाउँबाट विश्वमा शान्ति फैलिसक्यो, अब खालि नेपाल मात्रै बाँकी छ। मलाई के लाग्छ, यसरी जुन यो मूर्ति अहिले नेपालमा हामीले ल्याएका छौँ, यसैको माध्यमले नेपालमा फेरि अब शान्तिको स्थापना हुनेछ र यस राष्ट्रका नेतृत्व गर्ने व्यक्तित्वहरूले पनि उनलाई पनि सद्बुद्धि आउनेछ। भगवान गौतम बुद्धको लुम्बिनीलाई नै प्रमुख केन्द्र बनाएर यसलाई पर्यटनका केन्द्र बनाउनेछन् भन्ने विश्वास राखेको छु र यसका माध्यमले अन्तर्राष्ट्रिय एयरपोर्टमा जुन हामीले यसलाई स्थापना गर्छौँ, यसका माध्यमले नै हामीले यहाँ पर्यटन क्षेत्रलाई।